दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, नेकपा एमाले काठमाडौँ महानगरपालिकाको जरिवानाको पत्र नै बुझ्न मानेको छैन भने बालेन्द्र शाहलाई उल्टो आरोप लगाउँदै स्टन्टबाजी भनेको छ। यसबारे महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौँ। बालेन्द्र शाहसँग विवाद चरम उत्कर्षमा नेकपा एमालेको पुगेको छ। तीन जिल्लाले गरेको जागरण सभाको जरिवाना पत्र नेकपा एमालेका हेडक्वार्टरले के भन्यो त, यसबारे पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक महानुभावहरू, यसैबीच सङ्घीय सरकार तथा सङ्घीय राजधानीकै फोहोर व्यवस्थापन गर्न नसक्ने हामीहरू के कुरा व्यवस्थापन गर्न सकौँला त भन्दै कुन नेताले भने त, यसबारे पनि निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच बालेन शाह अरूबाट परिचालित मान्छे भएको भन्दै नेकपा एमालेका नेताले फेरि के भने त, यसबारे पनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दुर्गा प्रसाईको पक्राउ गैर कानुनी भन्दै छोरा निराज सर्वोच्च अदालत पुगेका छन्। दर्शकबिन, यसैबीच हिरासतबाट दुर्गा प्रसाईले पत्र लेख्दै सुन्दैछु, केही समयपछि बालेनलाई पनि षड्यन्त्रको शिकार बनाइँदैछ भनेर के के भने त, यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। हिरासतमै बसेर दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीबारे कम्बोडिया काण्ड सत्य हो, लगानीबारे छानबिन होस् भनेर फेरि दोहोऱ्याएका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार अपडेट रहेको छ। रवि लामिछानेलाई पाँचौं पटक म्याद थपिएको छ। दर्शक महानुभावहरू, आखिर रवि लामिछानेप्रति किन प्रतिशोध चाँदिएको छ, त्यसबारे पनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच कुलमान घिसिङलाई तुरुन्तै हटाउने ओली सरकारले तयारी गरेको पनि भित्री खुलासा भएको छ। दर्शक महानुभावहरू, यी र यस्तै खाले धेरै समाचारहरू छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली जनताहरूले निकै आशा गरेको दुई तिहाईको सरकार यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्रसँग लडाईँ गरेर बसिरहेको भन्दै यति बेला चर्को आलोचना भएको छ। यसैबीच दर्शक महानुभावहरू, सत्तारूढ दल नेकपा एमाले काठमाडौँ महानगरपालिकाले पठाएको जरिमाना सहितको पत्र बुझ्न अस्वीकार गर्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग 1 लाख जरिमानाको लागि लड्दै बसेको भनेर आलोचना भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासल पुगेको महानगरपालिकाको टोलीलाई नेकपा एमाले केन्द्रीय कार्यालयले आफूहरू आयोजक नभएको भन्दै पत्र बुझ्न अस्वीकार गरेको छ। शुक्रबार दरबार मार्गमा भएको जागरण सभाको आयोजक नेकपा एमाले काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटी भएकाले आयोजकहरूलाई नै पत्र बुझाउन नेकपा एमाले आग्रह गरेको छ। शुक्रबार नेकपा एमाले गरेको जागरण सभामा सडकको पेटी तथा जथाभावी फोहोर गरेको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्रले जरिमाना पत्र लेखेका थिए। बालेन्द्र शाह एमाले विरुद्ध परिचालित भएको भनेर त्यति बेलै नेकपा एमालेका नेताहरूले बताएका थिए। यसैबीच एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले भने चिठी बेठिक ठाउँमा आएको बताएका छन्। उनले नेकपा एमाले केन्द्रीय कार्यालय उक्त कार्यक्रमको आयोजक नभएकाले आयोजकहरूलाई नै चिठी बुझाउन आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले स्टन्टबाजी गरेको भन्दै सामान्य प्रशासनिक कुराहरू बुझेर मात्रै काम अगाडि बढाउन चेतावनी एमाले दिएको छ। उनले कार्यक्रम नसकिँदै सञ्चार माध्यममा पत्र पुगेको भन्दै आक्रोश व्यक्त गरेका छन्। यसैबीच उनले कार्यक्रम गरेका हरेक ठाउँहरूमा सरसफाई गरेको पनि नेकपा एमालेको दावी रहेको छ। बालेनको जरिमाना पत्र अस्वीकार गर्दै नेकपा एमाले कडा प्रतिक्रिया दिँदै हामी आयोजक होइनौँ, फोहोर छोड्दैनौँ भन्दै अब यसको औचित्य नभएको पनि बताएको छ। दर्शक यसैबीच सिंहको शक्ति नेकपा एमालेको काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र विरुद्ध लागेको छ। एकपछि अर्को गर्दै नेकपा एमालेका नेताहरूले बालेन्द्रप्रति स्ट्याटस प्रहार गरेका छन्। नेकपा एमालेका प्रभावशाली नेता विदेश विभागका उपप्रमुख विष्णु रिजालले काठमाडौँ महानगरपालिकाले आफ्नो पार्टीलाई 1 लाख जरिवाना गराएको विषयलाई लिएर नेकपा एमालेको केरेस समाप्त पार्ने षड्यन्त्रको संज्ञा दिएका छन्। मेयर बालेन्द्र शाह बालेनबारे रिजालले भने, हेत्तेरिका त्यस्तो हवादारी पूर्वाग्रही, त्यस्तो बचपना र अरूहरूबाट परिचालित मान्छेको के कुरा गर्नुहुन्छ? हामी कार्यक्रम स्थलमै थियौँ। म स्वयं त्यही कार्यक्रम स्थलमा थिएँ। हाम्रो स्वयंसेवकहरूले त्यहाँ भएका फोहोर प्लेकार्डसहित आदि इत्यादि सङ्कलन गर्दै हुनुहुन्थ्यो। शुक्रबार त्यो कार्यालय 2:30 बजे बन्द हुन्छ अनि कार्यक्रम चल्दा चल्दै पत्र लेखेर नौटङ्की गरेको र कुप्रचार गरेको यो चाहिँ नेकपा एमालेको केरेजलाई निस्तेज पार्ने षड्यन्त्र हो है उनले भनेका छन्। यो अत्यन्तै आपत्तिजनक।
यो अत्यन्तै बचपना हो, यसको जति शब्दले भर्सना गर्दा पनि कमी हुने नेकपा एमालेका नेता विष्णु रिजालले बताएका छन्। रिजालले वैदेशिक लगानीको लागि नेपालले ऋण र अनुदान दुवै ढोका खुल्ला राखेर अगाडि बढ्नुपर्नेमा जोड दिँदै नेपाली काङ्ग्रेसप्रति उनले लक्षित गरेका थिए। उनले भने, हामीले फलानुबाट ऋण लिन्छौँ अनि फलानुबाट ऋण लिँदैनौँ भन्ने खालको शर्तहरू राख्नु नहुने बताएका छन्। खालि ऋणका शर्तहरू कस्तो हुन्छन्, ब्याजदर कति हुन्छन्, त्यो विषयमा ध्यान केन्द्रित हुनुपर्दछ। कसैको रकम पवित्र हुने अनि कसैको अपवित्र हुने भन्ने हुँदैन। एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका प्रभावशाली नेता राजेन्द्र गौतमलाई बालेन्द्र शाहले तोकेको जरिवाना कहिले तिर्नुहुन्छ भनेर प्रश्न गरिएको थियो। नेकपा एमाले गत शुक्रबार काठमाडौँको दरबार मार्गमा जागरण सभा गर्दा निस्किएको फोहोर व्यवस्थापन नगरेको भन्दै काठमाडौँ महानगरपालिकाले सोही दिन 1 लाख जरिवाना तिर्नुपर्ने पत्र काटेको थियो। महानगरपालिकाले त्यस्तो पत्र काटेपछि नेकपा एमालेका नेताहरूले मेयर बालेन्द्र शाह विरुद्ध परिचालित भएको टिप्पणी समेत गर्न भ्याएका छन्। यसैबीच महानगरपालिकाले काटेको पत्रपछि बालेन्द्र भर्सेस एमालेको लडाईँ जस्तै देखिएको छ र गाली नै नगरी जरिवाना नतिर्ने नेकपा गल्ती नै नगरी जरिवाना नतिर्ने नेकपा एमालेका नेताहरूको भनाइ सार्वजनिक भएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाको टोली आइतबार पत्र बुझाउन स्यासिल स्थित केन्द्रीय पार्टी कार्यालय पुग्दा नेकपा एमाले दर्ता गर्न मानेन। यस्तो अवस्थामा नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमलाई तपाईँहरू महानगरपालिकाको जरिमाना कहिले तिर्नुहुन्छ भनेर प्रश्न गरिएको थियो। शुक्रबार काठमाडौँको दरबार मार्गमा कार्यक्रम गर्दा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले एमालेलाई 1 लाख जरिवाना तोकेको पत्र काटिएको छ। यो जरिवाना पार्टीले कहिले तिर्छ भन्ने प्रश्नमा मङ्सिर 7 गते हामीले दरबार मार्गमा जागरण सभाको आयोजना गरेका हौँ। उनले भने, त्यो सभा सम्पन्न भएपछि हाम्रा स्वयंसेवकहरू, युवाहरू, विद्यार्थीहरू र महिलाहरूले कार्यक्रम गर्दा भएको सबै फोहोर एक ठाउँमा जम्मा गरेर महानगरपालिकालाई जम्मा गरेको फोहोर हाल्ने कन्टेनर पठाइदिन भनेर आग्रह गर्यौँ। हाम्रो त्यो आग्रहलाई महानगरपालिकाले हुन्छ हुन्छ भन्यो, तर कन्टेनर नपठाएर इग्नोर गर्यो। बरु उसले हतार हतार एमालेको फोहोर गरेकाले महानगरपालिकाका तर्फबाट 1 लाख रुपियाँ जरिवाना गरिएको छ भनेर पत्र सार्वजनिक भएको उनले आरोप लगाएका छन्। यो भनेको एउटा मेयरले पोलिटिकल स्टन्टबाजी गरेर नेकपा एमालेलाई बदनाम गर्न खोजेको हो, ती नेताले पनि भनेका छन्। मेयर बालेन्द्र शाह बालेनको यो तरिकासँग नेकपा एमालेको गम्भीर असहमति छ, किनभने हामीले कार्यक्रम गर्दा गर्दै जम्मा भएको फोहोर हामी आफैले उठाउनु पर्छ भन्ने नैतिक दायित्व महसुस गरेर फोहोर जम्मा नै गरिसकेका थियौँ, उनले बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूलाई यसमा कसको गल्ती लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। ओली सरकारले प्रतिशोध साधेर रवि लामिछानेलाई हिरासतमा राखिरहेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आरोप लगाइरहेको अवस्थामा थप अदालतले 15 दिन हिरासतमा राख्न अनुमति दिएको हो। रासपा स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। न्यायाधीश भीमलाल बेलबासेको इजलासले रवि लामिछानेलाई अझै 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। आइतबार कास्की जिल्ला अदालतले 15 दिनका लागि हिरासतमा राख्न अनुमति दिएको हो। कास्की हिरासतमा रहेका उनलाई गत कार्तिक 25मा थपिएको 13 दिनको म्याद सकिएकाले पुनः अदालत उपस्थित गराइएको थियो। रवि लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र रामकुमार खनाललाई पनि 15 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। कार्तिक 2मा पक्राउ परेका रवि लामिछानेमाथि हाल सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा जोडिएका उनलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको वचन अपचलन गरेको आरोपमा अनुसन्धानका लागि पक्राउ पुर्जी जारी भएको छ। दर्शकबिन, यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण र आधार पेश गर्न गृह मन्त्रालय र प्रहरीका नाममा आदेश जारी गरेको छ। प्रसाईलाई गैरकानुनी रूपमा थुनामा राखिएको भनी दायर बन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश डाक्टर मनोज शर्माको इजलासले लिखित जवाब पेश गर्न आदेश दिएको छ। सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई समेत अदालतमा उपस्थित गराउनु भनी आदेश पनि दिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीको 32.5 अर्ब लगानी रहेको आरोप लगाउँदै कागजपत्रहरू सार्वजनिक गरेका थिए। उनले सार्वजनिक गरेको कागजपत्र कृत्य रहेको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको बताइएको थियो। दुर्गा प्रसाईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट गएका टोलीले गत मंगलबार पक्राउ गरेका थिए।
दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईले हिरासतबाटै केपी शर्मा ओलीमाथि छानबिन होस् भन्दै माग गरेका छन्। यसले फेरि राजनीतिक विरोध तथा देशभर हैलाखैला मचिएको छ। हिरासतबाटै दुर्गा प्रसाईले पत्र लेख्दै सुन्दैछु, केही समयपछि बालेनलाई पनि षड्यन्त्र बनाइएको षड्यन्त्रको शिकार बनाइँदैछ। फेरि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन होस्, कम्बोडिया काण्ड सत्य हो भनेर उनले बताएका छन्। प्रहरी हिरासतमा रहेका व्यवसायी दुर्गा प्रसाईले आफ्ना समर्थकलाई सम्बोधन गर्दै पत्र लेखेका छन्। उनले लेखेको हिरासतको पत्र सचिवालय सदस्य कल्पितले सार्वजनिक गरेका हुन्। दुर्गा प्रसाईको उक्त पत्र भेरिफाई फेसबुक एकाउन्टमा प्रकाशित गरिएको छ। उनले लेखेका छन्, संसारभरि छरिनुभएका नेपालीमा म दुर्गा प्रसाईको नमस्कार। म यहाँ हिरासतमा आरामै छु। भगवान पशुपतिनाथसँग तपाईँको पनि आत्म आरामताको कामना पनि गरेको छु। हिरासत नजाँदासम्म सरकारले सत्य बोलेकोमा सजाय स्वरूप उपहार दिन कति बेला भर्याङ चढेर आउँछ अनि हिरासत लिएर जान्छ भन्ने कौतूहलता हुँदो रहेछ, उनले बताएका छन्। अन्तत हिरासतमा आइसकेपछि क्षणिक कौतूहलता मेटिएर जाँदो रहेछ अनि एकाग्र अनि अनगिन्ती प्रश्नले मन पिरदिदो रहेछ। हिरासतभित्र भित्रको अँध्यारो कोठा भित्र मैले हिजो मात्रै विकल्पको आत्मवृत्तान्त पढि र लेखिसकेको छु। उनले अनेकौं प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आरोप पनि लगाएका छन्। यसैबीच उनले बालेन्द्र शाहलाई पनि षड्यन्त्र बनाउन लागेको भनेर उनले बताएका छन्। उनले भाग 1 भन्दै लेखेका छन्, कम्बोडियाको टेलिकममा लगानी प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएको कम्बोडियाको टेलिकम एकजेटियामा ओलीको लगानी भन्ने प्रमाणको आधारमा कम्बोडियामा प्रधानमन्त्रीको 21 करोड अमेरिकी डलर लगानी रहेको कुरा बाहिर सतहमा आए ल्याए। उनले भने, त्यसको लागि मैले आफ्नो समय र धनको लगानी गरेँ। नेपाली जनता माझ नेपाल सिद्ध्याउने व्यक्तिको मुखुन्डो उतार्न पाउँदा म आज अत्यन्तै हर्षित छु, दुर्गा प्रसाईले भनेका छन्। मलाई थाहा छ भ्रष्टाचारीहरूको सत्ता निर्मम हुन्छ। उनीहरूले राज्यका सबै अङ्गलाई आफ्नो नियन्त्रणमा लिएर भ्रष्टाचारको दायरालाई आफू केन्द्रित गर्छन्। उनीहरूका विरुद्धमा सत्ताको कुर्सी हल्लाउन सक्ने जो कोही देशभक्तलाई अनेक आरोपमा हिरासत र अन्तत जेलभित्र सडाउने षड्यन्त्र रचिन्छ। यसको परिणामस्वरूप भ्रष्टको मुखुन्डो उतार्ने हिम्मत गरेकोमा निवासबाटै म पक्राउ परे, उनले भनेका छन्। मलाई थाहा छ हिजो राणा शासन कालमा राणा विरुद्ध बोल्ने, पञ्चायत कालमा पञ्च सरकार विरुद्ध बोल्ने र आज केपी शर्मा ओलीका कालमा करतुत केपी ओली विरुद्ध भण्डाफोर गरेर बोल्ने जो कोहीलाई पनि बन्दुकधारी वर्दीवाला प्रहरीको दुरुपयोग गरेर पक्राउ गरिन्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वास नै थिएँ र सोही बमोजिम म आफ्नै निवासबाट पक्राउ परे, दुर्गा प्रसाईले भने। क्रूर अलोकतान्त्रिक हिटलर प्रवृत्तिको शासक केपी शर्मा ओलीको नजरमा म मात्रै होइन, आज रवि लामिछाने पनि त ओलीको नजरमा आँखाको कसिङ्गर भएका छन्। नक्कली भुटानी शरणार्थी काण्डमा केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य हुँदै काण्ड केपी शर्मा ओली निवास प्रवेश गर्न थालेपछि रामेश्वर थापाको घरमा आधा रातमा कसरी भ्रष्टाचारीहरूको सरकार बन्यो भन्ने तपाईँ हामी सबैले बुझेका छौँ। दुर्गा प्रसाईले भने जसको प्रतिफल रवि लामिछानेले भोगिरहनु भएको छ, आज मैले भोगिरहेको छु र सुन्दैछु केही समयपछि नै बालेन्द्र शाहलाई पनि षड्यन्त्रको शिकार बनाइदिछ अरे। उनले भने मलाई विश्वास छ मैले सार्वजनिक गरेका प्रमाण 100% सत्य हो। 4 वर्ष अगाडि यही विषय एक विदेशी मिडियाले सार्वजनिक गरेको थियो। ग्लोबल वाच एनालाइसिसदेखि नेपालका शासकको बारेमा अध्ययन गर्ने अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्कले केपी शर्मा ओली एसियाकै भ्रष्टाचारी नेताको रूपमा प्रमाणित गरिदिएको थियो। एकाएक केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी भनेर समाचार सार्वजनिक गर्ने मिडियालाई तत्कालीन समयमै बालुवाटार बोलाएर ओलीले अन्तर्वार्ता दिएका छन्। गाईगुई हल्ला सुनिएको थियो। अन्तर्वार्तासँगै उक्त पत्रकारलाई समाचार लुकाउन झोला भरेर खजाना समेत दिएको थियो, उनले दुर्गा प्रसाईले बताएका छन्। आज कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मात्र होइन, राज्यको चौथो अङ्ग पत्रकारिता समेत केपी शर्मा ओलीको मुठीभित्रै कैद छ। मूलधारका मिडियाका मालिकहरू पत्रकारमाथि कन्टेन्टमा कैँची लगाउन सिपालु छन्, किनकि मूलधारका मिडियाहरूका मालिक नै सत्ता र शक्तिका वरिपरि रहेर अन्तर्राष्ट्रिय जासुस र एजेन्टका रूपमा देशद्रोह काम गरिरहेको दुर्गा प्रसाईले बताएका छन्। यसैबीच आज नेपाल प्रहरी इतिहासमै सबैभन्दा बदनाम भएको छ भनेका छन्। मैले प्रमाण सार्वजनिक गरेको प्रमाणका आधारमा एकै रातमा झुटो हो भनेर भन्ने केपी शर्मा ओलीको प्रवक्ता बनेका होविन्द्र बोगाकटी र भ्रष्ट ओलीलाई पक्राउ नगरी भ्रष्टाचारको प्रमाण सार्वजनिक गर्ने विरुद्ध नै जाई लाग्ने दीपक थापा विरुद्ध राज्यद्रोह लगायतका मुद्दा लिएर सम्मानित अदालत जान वरिष्ठ अधिवक्ता र पूर्व न्यायाधीशसँगको छलफलमा मेरो तयारी भइसकेको उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। अझ दुर्गा प्रसाईले लेखेका छन्, मेरो विपक्षी दलप्रति पनि अनुरोध छ। नेकपा माओवादी केन्द्र, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेस भित्रका राष्ट्रवादी साथीहरूले केपी शर्मा ओलीको कम्बोडिया लगानीको छानबिनको लागि गैर राजनैतिक छानबिन समिति निर्माणमा आवाज उठाउनेछन्। यो विषय केवल दुर्गा प्रसाईको विषय मात्रै नभएर देशमा मौलाएको भ्रष्टाचार नियन्त्रण राष्ट्रिय मुद्दा भएकाले सबैले यसमा साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु, उनले लेखेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक पनि यसैबीच यता अबको चुनाव तथा उपचुनावहरूमा पुराना नेताहरूलाई स्वतन्त्र नेताहरू भारी हुने देखिएको छ। यसैबीच काठमाडौँमा स्वतन्त्र उम्मेद्वारहरू हाबी भइराखेका छन्। यसैबीच काठमाडौँको 16मा वडाध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएका सम शाक्यले चुनाव जित्नेमा विश्वस्त छु, बालेनसँग मिलेर काम गर्ने बताएका छन्। आसन्न स्थानीय तह उपनिर्वाचन अन्तर्गत काठमाडौँ महानगरपालिकाका वडा नम्बर 16 को अध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएका सम शाक्यले पुराना राजनीतिक दलहरूले गरेको फोहोर सफा पार्न आफूले उम्मेदवारी दिएको बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गर्दै शाक्यले आफ्नो उम्मेदवारी किन भन्ने बारेमा जानकारी गराएका थिए। यो स्थानीय चुनाव हो। स्थानीय चुनाव भनेको हाम्रो टोल बन्यो भने ओडाको विकास हुनेछ। ओडा हुँदै क्षेत्रको विकास भएमा मात्र देशको विकास हुन्छ। त्यसकारण मैले यो उपनिर्वाचनलाई विशेष रूपमा लिएर स्वतन्त्र उम्मेदवारी दिएको हुँ। मलाई धेरैजनाले सोधिरहनु भएको छ तपाईँको स्वतन्त्र उम्मेदवारी किन भन्दै। उनले भने, मेरो उम्मेदवारीको मुख्य कारण भनेको हाम्रो देश परापूर्वकालदेखि नै स्वतन्त्र देश हो। नेपाल कहिले पनि उपनिवेश थिएन, तर अहिले हाम्रो देश अन्य देशबाट नभएर राजनीतिक दलबाट उपनिवेश भइरहेको छ। प्रत्येक राजनीतिक दलले नेपाललाई उपनिवेशको रूपमा राख्दै आइरहेका छन्। शाक्यले पार्टीको झन्डा बोकेर पटक पटक भोट हाले तापनि देशको अवस्था नबलिएको हुँदा हुँदै पनि आफू मैदानमा आउनु परेको जिकिर गरेका छन्। उनले काठमाडौँका मेयर बालेन्द्र शाहको उदाहरण दिँदै आफूले चुनावमा जितेमा बालेन शाहसँग मिलेर काम गर्ने पनि बताएका छन्। अहिले हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर पनि स्वतन्त्र नै हुनुहुन्छ। उहाँलाई पार्टीगत रूपमा पनि कुनै प्रेसर नभोगेर राम्रो काम गरिरहनु भएको छ। भोलि म निर्वाचित भएमा उहाँसँगै मिलेर सहकार्य गर्न सकिन्छ। हामी दुवै युवा हौँ। मैले आर्थिक क्षेत्रमा पनि निकै काम गरेको छु। आर्थिक क्षेत्र रूपमा ठुला ठुला सङ्गठनमा बसेर काम गरेको छु, उनले बताएका छन्। दर्शक महानुभावहरू, स्वतन्त्र के हाबी होलान् त अब यसबारे हेर्न चाहिँ बाँकी छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उमेश श्रेष्ठलाई पार्टीको केन्द्रीय कार्य समितिको कोषाध्यक्ष मनोनयन गरेका छन्। आरजु राणा देउवाका व्यापारिक साझेदार उमेश श्रेष्ठ काङ्ग्रेसको कोषाध्यक्ष बनेका हुन्। काङ्ग्रेसको विधान 2079 संशोधित अनुसार धारा 21 को उपधारा 5 बमोजिम कोषाध्यक्ष पदमा श्रेष्ठलाई मनोनयन गरिएको हो। काङ्ग्रेस मुख्यालय सानेपाबाट आइतबार सोमबार जारी प्रेस विज्ञप्तिमा प्रमुख सचिव कृष्ण प्रसाद पौडेलले श्रेष्ठलाई कोषाध्यक्ष नियुक्त गरेको जानकारी दिएका थिए। श्रेष्ठ सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा देउवाको व्यावसायिक साझेदार समेत हुन्। केही होटल लगायतका क्षेत्रमा उनीहरूको लगानी रहेको पनि बताइएको छ। दर्शक महानुभावहरू, उनी केही समय विवादमा तानिएका थिए। दर्शकबिन, यसैबीच यता चीनसँग भएको बीआरआई समझदारी सार्वजनिक गर्न ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले माग गरेको छ। सन् 2017मा हस्ताक्षर भएको समझदारी अहिलेसम्म गोप्य राखेकोमा शङ्का व्यक्त भएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले चीनसँग भएको Belt and Road Initiative BRI समझदारी पत्र सार्वजनिक गर्न माग गरेको छ। सरकारले गरेका सन्धि सम्झौता, समझदारी लगायतका काम कारबाहीका बारेमा सुसूचित हुने नेपाली नागरिकको अधिकार संविधानले सुनिश्चित गरेको भन्दै ट्रान्सपेरेन्सीले बीआरआईको समझदारी पत्र सार्वजनिक गर्न माग गरेको छ। आज विज्ञप्ति निकालेर ट्रान्सपेरेन्सीले अहिले चर्चामा रहिरहेको नेपाल सरकार र मित्र राष्ट्र चीन सरकारबीच सन् 2017मा हस्ताक्षर भएको बीआरआईको समझदारी पत्र अहिलेसम्म किन सार्वजनिक नगरेको भन्दै शङ्का समेत व्यक्त गरेको छ। विभिन्न मित्र राष्ट्र एवं अन्तर्राष्ट्रिय निकायसँग नेपाल सरकारले गरेका र गर्ने समझदारी तथा सम्झौताहरू सार्वजनिक गरी सरकारको काम कारबाही पारदर्शी बनाउने अभ्यास स्थापित गर्न समेत ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले आग्रह गरेको छ।
दर्शक यसैबीच यता मृत्यु पश्चात मानव अङ्ग दान गर्ने परिवारलाई 2 लाख दिने स्वास्थ्य मन्त्री पौडेलले निर्णय गरेको छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मृत्यु पश्चात मानव अङ्ग दान गर्न चाहने दाताका परिवारलाई 2 लाख सहयोग गर्ने निर्णय गरेका छन्। यसअघि मानव अङ्ग दान गर्न चाहने त्यस्ता परिवारलाई 1 लाख रुपियाँ दिने गरिएको थियो। भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्र मार्फत 1 लाख रुपियाँ दिने गरिएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दाताका परिवारलाई 1 लाख थप गर्ने निर्णय मन्त्री पौडेलले गरेका हुन्। मन्त्री पौडेलको निर्णय कार्यान्वयनमा अर्थ मन्त्रालयले आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने सहमति जनाएको छ। मन्त्रालयको आन्तरिक स्रोतबाटै आवश्यक रकम व्यवस्थापन गर्ने गरी निर्णय गरिएको मन्त्री पौडेलले बताएका छन्। अङ्गदानमा सघाउने अस्पताललाई यसअघि दिने गरिएको 50,000 रुपियाँमा मन्त्रालयले 25,000 रुपियाँ थप गरेर 75,000 रुपियाँ पुर्याएको छ। आफ्नो मृत्युपछि अरूको जीवन बचाउन चाहनेलाई प्रोत्साहन गर्न खोजेका हौँ। मन्त्री पौडेलले भने एउटाको जीवनपछि अर्काको जीवन बचाउने कार्यमा यो निर्णयले व्यापकता पाउने आशा गरेको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सङ्घीय राजधानीकै फोहोर व्यवस्थापन गर्न नसक्ने हामीहरूले अरू के कुरा व्यवस्थापन गर्न सकौँला भन्दै उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले बताएका छन्। उनले काठमाडौँको उपत्यकाको फोहोर व्यवस्थापनको विषयमा राजनीति गर्न नहुने पनि बताएका छन्। आज सिंहदरबारमा फोहोर मैला व्यवस्थापन उच्च स्तरीय समितिको बैठकमा उपप्रधानमन्त्री सिंहले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्न अब ढिलाइ गर्न नहुने बताएका हुन्। उनले फोहोर व्यवस्थापनमा भइरहेको राजनीतिलाई अब टाढा राख्न जरुरी नरहेको पनि उल्लेख गरेका छन्। उनले भने देशको सङ्घीय राजधानीकै फोहोर व्यवस्थापन गर्न नसक्नेहरूले अरू के कुरा व्यवस्थापन गर्न सक्छौँ भन्दै प्रश्न गरेका हुन्। उपप्रधानमन्त्री सिंहले फोहोर व्यवस्थापनको विषयमा छलफल र बहस मात्र गर्ने प्रवृत्ति गलत भएको पनि टिप्पणी गरेका छन्। उनले भने काठमाडौँ उपत्यकाको फोहोरको व्यवस्थापन गर्नका लागि धेरै समय गइसकेको छ। छलफल मात्र गर्ने पत्र पत्रिकामा तथा समाचार बन्ने काम मात्र भयो। फोहोर मैलामा राजनीति गरेर त भएन नि। देशको राजधानीकै फोहोर मैला व्यवस्थापन गर्न नसक्ने हामीहरूले अरू के कुरा व्यवस्थापन गर्न सकौँला उनले भनेका छन्। सङ्घीयताको मर्म अनुसार तीन तहको सरकारले आफ्नो कार्यक्षेत्रमा फोहोर व्यवस्थापनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउनु पर्ने सिंहले उल्लेख गरेका छन्। दर्शकवृन्द, यसैबीच यता राहदानी विभागको डाटा ह्याक भएको छ। समस्यामा सेवाग्राहीहरू परेका छन्। सुरक्षा प्रबन्धनमा पर्याप्त ध्यान नदिँदा राहदानी विभागको डाटा बैंक नै ह्याक भएको छ। यद्यपि विभागले सर्भरमा तथ्याङ्क व्यवस्थापनमा समस्या भएको भन्दै 2 हप्तासम्म सेवा प्रवाह हुन नसक्ने जनाएको छ। सर्भरमा तथ्याङ्क व्यवस्थापन समस्या आउँदा 3 दिनदेखि सेवाग्राही मर्कामा परेको र यो अझै लम्बिने देखिएको छ। यसरी पटक पटक विभागको सर्भर र वेबसाइटका कारण सेवाग्राही मारमा पर्दा पनि स्थानीय समाधान नखोजिनुले कूटनीतिक सेवाका कर्मचारीहरू समेत गम्भीरता गुमेको देखिएको छ। राहदानी विभागको सर्भरमा समस्या आउनु चरम लापरवाही र संवेदनशीलहीनताको उत्कर्ष भएको एक सेवाग्राहीले बताएका छन्। प्राविधिक हो, समस्या पर्न सक्छ, तर यसरी पटक पटक समस्या पर्नु भनेको गैर जिम्मेवारीको प्रकाश भएको उनले बताएका छन्। म अमेरिकामा बस्छु, नेपाल आउँदा पासपोर्ट बनाऊ भनेको, तर यहाँ त यस्तो समस्या देखिआए, अब के गर्ने होला? टेक्सासमा बस्दै आएका विद्यार्थी दिनेश कुमार चौधागाईले भनेका छन्। अब म पासपोर्ट नै बनाउन भनेर केही दिन बिदा लिएर आएको, अस्तिदेखि आवेदन दिन खोजेको सम्भव भएको छैन। यस्ता सयौं नेपालीहरू समस्यामा परिरहेका छन्। जिल्लामा पनि यस्तै समस्या देखिएको भन्दै उनले भने सरकारी निकाय किन यो हदसम्मको लापरवाही गर्न पुग्छ? सरकार कहाँ छ? लाज मर्दो भयो उनले बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता 13 अङ्कले सेयर बजार घटेको छ। बजार कारोबार यति बेला घट्दै गएको छ। आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से 13.03 अङ्कले घटेको छ। साताको पहिलो सेयर बजार 0.48% घटेर 2667.40 बिन्दुमा आएको छ। बजार घट्दा 7 अर्ब 72 करोड 88 लाख 61 हजार रुपियाँ बराबरको 1 करोड 52 लाख 70 हजार 197 किता सेयर किनबेच कारोबार भएको छ। आज 55वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 181वटा कम्पनीको सेयर मूल्य घटेको छ। 8वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता कम्बोडियामा सभामुख देवराज घिमिरेले छलफल थालेका छन्। 5 दिने कम्बोडिया भ्रमणमा रहेका सभामुख देवराज घिमिरेले सांसदीय भेटघाट सुरु गरेका छन्। सभामुख देवराज घिमिरेले शनिबार कम्बोडियन समकक्षी तल्लो सदन नेसनल एसेम्ब्लीका अध्यक्ष शिष्टाचार भेटवार्ता गरेको सभामुख देवराज घिमिरेको सचिवालयले जानकारी दिएको छ। भेटमा द्विपक्षीय हित, नेपालको शान्ति प्रक्रियाको प्रगति, संसदीय आदान प्रदान लगायत विषयमा छलफल भएको बताइएको छ। सभामुख देवराज घिमिरेले शनिबार नै कम्बोडियाको राष्ट्रिय सभाका अध्यक्ष सम्देश मोहा खुऔन सुदानीसँग पनि भेटवार्ता गरेको जानकारी प्राप्त भएको छ। यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उपनिर्वाचनमा सेना परिचालन गर्न स्वीकृत दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले उपनिर्वाचनमा सेना परिचालन गर्न स्वीकृति प्रदान गरेको बताइएको छ। निर्वाचनलाई सुरक्षित, भयरहित, निष्पक्ष एवं शान्तिपूर्ण रूपमा सम्पन्न गर्न मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार सेना परिचालनका लागि स्वीकृति दिएका छन्। उपनिर्वाचनमा सेना परिचालन गर्न प्रधानमन्त्रीको 2081 मङ्सिर 6 को सिफारिस बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 66 को उपधारा 2 बमोजिम सेना परिचालनका लागि स्वीकृति प्रदान गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएका छन्। यही मङ्सिर 16 गते देशभर 41 पदमा उपनिर्वाचन हुँदैछ। दर्शक महानुभावहरू, देश बिगार्नेहरूले यति बेला सबक सिक्लान् या नै, त्यो भने हेर्न बाँकी छ। तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? उपनिर्वाचनबारे प्रतिक्रिया दिन नभुल्नुहोला। देशमा देखिएको दर्शक महानुभावहरू, देशमा देखिएको भ्रष्टाचारीको आरोप, रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह, कुलमान घिसिङ लगायतका काण्ड, दर्शक महानुभावहरू यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शक पनि भने उद्योगीहरूले बक्यौदा तिर्ने समय सीमा अब 3 दिन मात्र बाँकी छ, तर कुलमान घिसिङलाई नै निलम्बन गर्ने तयारी सरकारले गरेको छ। आम नागरिकले दैनिक 18 घण्टासम्म लोडसेडिङ खेपिरहेका बेला उद्योगीहरूले डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत प्रिमियर महसुल तिर्ने गरी 24 घण्टा बिजुली प्रयोग गरे, तर त्यसको अरबौं बक्यौदा महसुल अहिले पनि तिर्न अटेर गरिरहेका उद्योगीहरू रहेका छन्। विद्युत प्राधिकरणले बक्यौदा उठाउन खोज्दा सरकार उल्टै कुलमान घिसिङलाई हटाउन लागि परिरहेको छ। पहिलो पटक उनलाई हटाउने नियत सहित सरकारले प्राधिकरणभित्रको अनियमितता छानबिन गर्न भन्दै पूर्व न्यायाधीशको नेतृत्वमा समिति गठन गरेको छ। एक मन्त्रीका अनुसार बिहिबारको मन्त्रिपरिषद बैठकबाट पूर्व न्यायाधीश हरिकुमार पोखरेलको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाइएको छ। 2 सदस्य थप गर्न बाँकी छ। ती मन्त्रीका अनुसार समितिले पूर्णता पाउन साथ कुलमान घिसिङलाई छानबिन अवधिभरका लागि निलम्बन गर्ने सरकारको तयारी छ। छानबिन समितिले काम सुरु गर्न साथ कुलमान घिसिङलाई निलम्बन गरिहाल्ने भन्ने विषयमा मन्त्रिपरिषदमा छलफल भएको छ। ती मन्त्रीले भने छानबिनको समयमा पदमा राख्दा प्रष्ट प्रमाण नष्ट गर्ने आधार रहन्छ भन्ने बलियो तर्क पेश गरेर कुलमान घिसिङलाई निलम्बन गर्न सकिन्छ भन्ने कुरा भएको छ। जबकि सार्वजनिक संस्थानमा हुने अनियमितताका विषयमा छानबिन गर्न शक्तिशाली अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। त्यसबाहेक राष्ट्रिय सतर्कता केन्द्रले पनि छानबिन गरी कारबाहीका लागि सरकारलाई सिफारिस गर्न सक्छ। विभागीय मन्त्रालयले पनि समिति बनाएर सार्वजनिक संस्थानबारे छानबिन गर्न सक्ने अवस्था छ। तर केपी शर्मा ओलीको सरकारले सार्वजनिक संस्थानबारे छानबिन सम्भवतः गर्न पहिलो पटक मन्त्रिपरिषदबाटै समिति गठन गरेका छन्। मन्त्रिपरिषदले गठन गरेको समिति संवैधानिक मर्म विपरीत भएको विज्ञहरूको भनाइ छ। वरिष्ठ अधिवक्ता गान्धी पण्डितले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले राम्रो काम गरिरहेका बेला अख्तियारले हेर्ने विषयमा जोडेर छानबिन गर्छु भन्नु कानुनी भन्दा पनि प्रतिशोध लिन खोजेको देखिएको बताएका छन्। मन्त्री परिषदले कार्यक्षमता र अनुशासनको विषय हेर्ने हो, भ्रष्टाचारको कुरा हेर्ने अख्तियार छ। अख्तियारले हेर्ने विषयमा छानबिन समिति गठन गर्नुले नियतमै खोट देखिन्छ। अहिले कुलमान घिसिङलाई राम्रो काम गरिरहेका बेला अख्तियारले हेर्ने विषयमा जोडेर छानबिन गर्छु भन्नु कानुनी भन्दा पनि प्रतिशोध लिन खोजेको देखिन्छ। सरकारले प्राधिकरणमाथि गरिरहेको एकपछि अर्को निर्णयले यही देखाउँछ। उनले भने भर्खरै क्याबिनेटले बक्यौदा नतिरे 15 दिनमा लाइन काट्ने भन्यो, फेरि छानबिन समिति बन्यो। यसको अर्थ प्राधिकरणलाई छानबिनमा अल्झाएर क्याबिनेटको निर्णय कार्यान्वयनमा अवरोध गर्ने भन्ने देखिन्छ। यसको अर्थ राम्रो भन्दा नराम्रो हुन्छ। सरकारले काम केही नगर्ने र गर्नेलाई निरुत्साहित गर्ने राम्रो भएन। यो कानुनी रूपमा पनि मिलेको छैन, व्यावहारिक रूपमा हेर्दा त नियत नै राखेको देखिन्छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, गत 31 असारमा प्रधानमन्त्री भए यता केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्का कुलमान घिसिङलाई हटाउन निरन्तर हात धोएर पछि परेका छन्। यद्यपि ती सबै प्रयास असफल भएका छन्। डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवादमा खुलेर उद्योगीहरूको पक्षमा उभिएका प्रधानमन्त्री केपी शर्मा ओलीले लेखा समितिको दुरुपयोगको समेत गरेर कुलमान घिसिङलाई हटाउने असफल प्रयास गरेका थिए।